साथी र साथीको बुढी पनि आज अघि नै गाडी चढिसके। उनीहरू चाहिँ मलाई बजारमा गएर वेट गर्छन् होला। नयाँ कामहरू नयाँ कुराहरू सोचिरहेको छु मैले चाहिँ, त्यसको लागि म एकदम यो 2 दिन पनि काठमाडौँमा एकदम भौतारिएँ मैले होइन। गाउँ गएर अब भाग्यले साथ दियो भने फ्यामिलीसँग पनि कुरा गर्नु पऱ्यो, यत्तिकै आफू मात्र जसरी नै हुँदैन भनेर चाहिँ गाउँ जानुपर्ने भयो। अब मिडल क्लास फ्यामिलीको मान्छेहरूको भनेको सानतिनो कामहरूलाई पनि ठुलो मान्नुपर्ने हुन्छ। हामीले आफ्नो केयर आफैले गर्नु है, अरूले मेरो केयर गरिदिन्छ, अरूले उस्तो भनिदिन्छ उस्तो भनिदिन्छ होइन। 1000 रुपियाँ हालिदिनु न दाइ, यसलाई सुक्खा लागिसकेको छ ट्याङ्की नै। अनि घाम लाग्यो, घाम लाग्यो गाइस, घाम लाग्यो, फाइनल्ली घाम लाग्यो। काठमाडौँ, भक्तपुर, ललितपुर इलाका त पानी पर्ला जस्तो मौसम छ क्या गाइस अहिले। कसम यो बाटो त मा कसम यार राइडरहरूको लागि चाहिँ दामी रोड छ यार यता। यहाँबाट चाहिँ तपाईँको कुन्ता चाहिँ 10 किलोमिटर रहेछ है। अब कति फोन गरे त अनि फोन गर्छ फोन।
अनि त्यहाँ उनीहरू
जय शम्भो।
तर भन्नु चाहिँ धेरै खानु हुने मान्छे हुन्छ पनि भोलि ल्याइदिन्छु।
लाइक 10-15 दिन पछाडि गाउँमा आएको कस्तो अजिब अजिब चाहिँ लाग्ने रहेछ यार गाइस। ठिकै हो खबर?
ठिकै छ।
बाख्रा चरा टिकै सिका के भयो आज कतातिर? खबर ठिक छ? सन्चै लाग्यो नि तिमीलाई त? हेलो एन्ड नमस्ते guys, it's me Salin Chhetri Yokma lover. अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बबालै छु। अनि जस्ट आजको भिडियो स्टार्ट हुँदैछ मेरो रुम नजिकैबाट, चितवनबाट आएर एक दुई दिन मजाले रेस्ट गरियो, कपडा सपडा धोइयो, एकदम चिटिक्क परियो, जुत्ता सुत्ता टल्काइयो, पाया टल्काइयो, ज्याकेट टल्काइयो, पन्जा टल्काइयो, मान्छे पनि टल्किए। अनि हल्का यसो रुमतिर पनि सरसामान टल्क्यो, हाम्रो दाई पनि टल्किरहेछ, बाइक पनि टल्कि नै रहेछ, सबै कुरा टल्किरहेछ। अनि आज जस्ट गाउँको लागि निस्किन लाग्यो। अनि काठमाडौँ आएको एक दुई दिन भइसक्यो हामी। अब आज चाहिँ मेरो साथीहरू पनि आज साथी र साथीको बुढी पनि आज अघि नै गाडी चढिसके। उनीहरू चाहिँ मलाई बजारमा गएर वेट गर्छन् होला। म चाहिँ यहाँबाट अब सिधै बजारमा गएर उनीहरूलाई भेटेर चाहिँ गाउँ जानुपर्ने हुन्छ। गाउँ गए पछाडि मेरो खत्रै प्लानिङहरू सोचिरहेको छु क्या मैले चाहिँ, एउटा नयाँ कामको लागि एकदम जोसिरहेको छु। भान्जा गाडी लिएर आउँदो रहेछ नि त भान्जा त, आम्मा गाडी लिएर आउँदो रहेछ नि त। वेट गाडी मालिक के छ यार, सन्चै हो?
कहिले
म भर्खरै निस्किनु लाग्यो घर जानु ला।
यतै हो कि घर जान म पनि जाने हो अहिले।
कहिले तिमी गाडीमा जाने होला, म बाइकमा जान्छु, हाम्रो कुरै मिल्दैन नि होइन।
जाउँ ल, गाडीमा हाल न बाइक।
हैट कहाँ हुन्छ बाइकमा जाने रन्केर। अनि त्यही हो, साथीहरू चाहिँ यहाँबाट चढिसक्यो गाडी, मैले भनिहालेँ। म चाहिँ अब बाइकमा जानुपर्ने हुन्छ, अब 3जना हुन्छ नि त, त्यही भएर। अनि नयाँ कामहरू नयाँ कुराहरू सोचिरहेको छु मैले चाहिँ, त्यसको लागि म एकदम यो 2 दिन पनि काठमाडौँमा एकदम भौतारिएँ मैले होइन। गरिसके पछाडि देखाउनुपर्छ भनेर चाहिँ खासमा भौतारिएको हो म। यहाँ 2 दिन जस्तो भयो म डेन्जर भौतारेर हिँडिरहेको छु। अब गाउँ गयो भने त्यो कुरा मिल्यो भने चाहिँ मैले त्यो काम गर्नुपर्ने हुन्छ, म मजाले त्यो काम गर्नुपर्ने हुन्छ गाइज है। अब let's see के के हुन्छ गाउँ गएर। अब भाग्यले साथ दियो भने फ्यामिलीसँग पनि कुरा गर्नु पऱ्यो, यत्तिकै आफू मात्र जसरी नै हुँदैन भनेर चाहिँ गाउँ जानुपर्ने भयो। अनि त्यही हो, मेरो दाई अर्को दाई पनि हुनुहुन्छ यतैतिर नै रुममा, जो सलपल एकदम राम्रो छ।
यो भन्छ 13 प्रो हो यो, 15 16 हो र
16 हो नि हौ के तिमी स्यामसङ अल्ट्रा कति रे 16 हानिदिएको मैले, तिमीले अस्ति मैले देखाएँ होइन मेरो 11 हुँदाखेरि 16 हानिदिएको हो।
24 5।
के म पनि जोसिलो मान्छे हो अनि होइन, जोसिलो मान्छे हो है। ल भान्जा है त, गाउँतिर भयो भने गाउँतिर भेटौँला नि, म आज जानु लाग्यो। अनि त्यही हो गाइस, अब चाहिँ म यहाँबाट निस्किन्छु, बाँकी कुराहरू चाहिँ मोटो भ्लगतिर गर्दै जाऊँ। लु गाइस, फाइनली प्याकिङहरू पनि मेरो टोटल्ली रेडी भइसक्यो, अब निस्किनु लाग्यो। ल है त दाइ, गइदिएको म है त दाजु। ल राम्रोसँग बस्नु, मिल्यो भने एक दुई दिनमै आउँछु म, मिल्यो भने एक दुई दिनमा आइन्छ, अब मिलेन भने अब कहिले हो थाहा छैन। गाउँमा गए पछाडि कि त म मेरो काम बन्ने फिक्स भएपछि मात्रै आउँछु, कि त काठमाडौँ आइसकेपछि काम नबनाइकन म गाउँ नजाने हिसाबले आउँछु अब गाइज है। त्यो सोचेर निस्किरहेको छु। अलिकति काम ठुलै नै छ, बिस्तारै तपाईँहरूलाई थाहा हुन्छ। अब मिडल क्लास फ्यामिलीको मान्छेहरूको भनेको सानतिनो कामहरूलाई पनि ठुलो मान्नुपर्ने हुन्छ हामीले, एकदम हाम्रो लागि भनेको टप नै हुन्छ गाइज होइन, त्यही नै हो। अनि त्यही हो, ल निस्क्यो गाइज, पेट्रोल हालेको छैन। पेट्रोल चाहिँ अब म यता निकोसेर गएर हाले पनि हुन्थ्यो, तर म उता परतिर गएर हाल्छु, जाने बाटोमै गएर हाल्छु। नगरको हुँदै आनन्दले जाने हो। जो चितवनको यात्रा राम्रो भयो, काठमाडौँ आइयो, रेस्ट गरियो, फ्रेस भइयो होइन, साथीको पनि यता काम भयो। अब मजाले गाउँ गइन्छ, गाउँ गएर काम बनाइन्छ, फेरि आइन्छ।
मेरो साथीको इन्डिया जाने बेला हुन लागिसक्यो है। अब बिजी बिजी भएर अलिकति सिचुएसन त्यस्तै छ, प्रब्लमहरूमा परेको कारणले गर्दा चाहिँ मैले पनि भ्लग चाहिँ टाइममा हाल्न पाएको छैन। चितवनको भ्लगहरू काठमाडौँ आएर हाल्दैछु है। त्यही नै हो, अलिकति गाह्रो परिरहेछ। अहिले टाइम दिन सकिरहेको छैन युट्युबमा, मैले भिडियो भए भए पनि एडिट गरेर हाल्न सकिरहेको छैन, एकदम अल्छी भएर। अब चाहिँ ब्याक टु ब्याक भ्लग आउँछ गाइस, ब्याक टु ब्याक है। सबैजनाले नयाँ हुन्छ भने सब्सक्राइब गरेर राखिदिनु होला है। जहाँ पनि हुन्छ तपाईँहरू सेभ भएर बस्नु होला। माया छ है, माया छ, एकदम माया छ मेरो टिकटक फ्याम, युट्युब फ्याम सबलाई लभलीवाला माया छ। गाउँतिर गर्मी हुन लागिसक्यो होला गाइस, यतातिर पनि दिउँसो दिउँसो चाहिँ हल्का गर्मी गर्मी लाग्न थालिसक्यो। अब हुन्छ नि चिसो चिसो मौसमलाई हामीले त्यागेर अब हामी गर्मी गर्मी मौसमतिर लाग्दैछौँ। अब मौसम चेन्ज हुने बेला छ, यसरी चेकिङहरू पनि पर्ने रहेछ हौ माया कसम। धन्न म परेन यार, गाह्रो छ मलाई पनि। अनि त्यही नै हो, अब मौसम चेन्ज हुने बेला छ। अब कति मान्छेहरूलाई अलिकति बिरामी हुनुहुन्छ होला, अलिकति केयर गरेर बस्नु होला, राम्रोसँग आफ्नो केयर गर्नु होला गाइज है। त्यही हो, केयर गर्नु एकदम जरुरी छ। आफू भयो भने सबै कुरा हुन्छ र आफू भएन भने केही कुराहरू पनि हुँदैन। त्यो कारणले गर्दा एकदम केयर गर्न जरुरी छ। आफ्नो केयर आफैले गर्नु है। अरूले मेरो केयर गरिदिन्छ, अरूले उस्तो भनिदिन्छ उस्तो भनिदिन्छ होइन, आफ्नो केयर आफू गर्नु होला सबैजनाले चाहिँ। अनि त्यही हो, अब गाउँघरतिर चाहिँ गर्मी लाग्न थालिसक्यो होला। चितवनतिर त गर्मी गर्मी नै थियो दिउँसोतिर, बेलुका बेलुका चाहिँ हल्का चिसो चिसो थियो बिहान बेलुका है। अब त्यही नै हो, अब 8-10 दिन पछाडि भनेको मजाले गर्मी लाग्न थाल्छ। टी सर्ट मात्र लाएर हिँड्ने अवस्था हुन्छ, पट्टु मात्र लाएर हिँड्ने अवस्था हुन्छ, हेलमेट लाउँदाखेरि पनि पोल्ने अवस्थाहरू नि आउँछ। केही छैन गाइस, अब मान्छेको जिन्दगी हो, हरेक कस्तो कस्तो अवस्थाहरू त पार गर्नुपर्छ। अब यो जाडो गर्मी पार गर्नलाई अब ल्याङ गरेर त हुँदैन नि त, हुन त त्यही नै हो क्या। अब के गरे पनि सुख त कहाँ हुन्छ र, गर्मी आयो भने गर्मी भयो उफ भनिन्छ, जाडो भयो भने आछु जाडो भनिन्छ। त्यही नै हो मान्छेको जिन्दगीमा, अब यस्तै हो। अब यो भनेको अब चल्ने नियम नै हो है। त्यो कारणले गर्दा यसमा अब नौलो कुरा केही पनि छैन। त्यही हो, अलिकति बिरामी हुनुहुन्छ भने चाहिँ अलिकति सेफ भएर बस्नु होला, किनकि मौसम चेन्ज हुने बेलामा कति मान्छेहरू बिरामी हुनुहुन्छ। म आफै पनि बिरामी हुन सक्छु होइन, भरै छैन नि त जिन्दगीको के भर र कति बेला के हुन्छ भनेर। त्यही नै हो है त। अब उता अगाडि गएर पेट्रोल हाल्नु पऱ्यो, त्यस पछाडि आनन्दले मेरो साथीहरू भने नि, मेरो जो भने नि तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूसँग बोल्दै गफ गर्दै म बजार पुगेको त थाहै हुँदैन। बजार पुगेपछि त अनि साथी र साथीको बुढी उतातिर भइहाल्छन् है। त्यही नै अघि नै बनेपा पुग्यो भनेर भन्थ्यो मलाई योभन्दा 10-15 मिनट अगाडि। अनि म पनि निस्किहालेँ लु है त भनेर। अब उताको बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, गाडीमा अब रोक्दै जाने अलिकति ढिला पनि हुन्छ नि त, त्यही भएर म अब बाइकमा भनेर चाहिँ अलिकति ढिला निस्केको। ल good to go, solo ride guys, solo ride. के गर्नु अब, तेल हाल्ने ठाउँ चाहिँ यता अगाडि रहेछ गाइज है। म चाहिँ मा कसम ल्याङ भएर यार पछाडि गएर यार मा यहीँनिर रहेछ, म त ऊ पर पुगेर यसो हेर्छु त कहीँ देखिनँ मा, गफै गफमा भुलिएछ भने तेरिका ल्याङ हुन्छ नि यार कहिले काहीँ त यार। मैले यस्तो यादै नगरेको, अगाडि नै होला भन्ठानेको। 1000 रुपियाँको हालिदिनु न दाइ, त्यसलाई सुक्खा लागिसकेको छ ट्याङ्की नै। अनि आम्बो 1000 रुपियाँको कति लिटर आउने रहेछ यता गाइस, त्यसले हेर्नु पऱ्यो। आम्बो बो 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 5.5-6 लिटर आउँदैछ। ल ल लिनु त 1000 रुपियाँको तेल यार, तेल हाल्दै टुङ्गिन्छ केटा हो है, तेल हाल्दै टुङ्गिन्छ। अनि के गर्नु यार, तेल हाल्दै टुङ्गिन्छ यार। चितवन गएर आएदेखिबाट लगभग 5000 सकिसक्यो होला तेल हालेर। धन्नमा तेल दिन्छ यार बाइकले, पुरानो लडको बाइक भयो भने तेल चाहिँ लभली दिन्छ यार यसले यार, माइलेज राम्रै दिने रहेछ यार। चितवन जाने बेलामा यताउति गर्दा कसम 5000 सकियो त्यो तेलमा, केही छैन। अब सकिन्छ त, अब डुल्न पनि त डुलियो होइन, घुमियो, रमाइलो गरियो। अब खर्च भयो भने के कुरा गर्नु यार, खर्च अनुसार हिँड्या पनि छ, रमाइलो भएको छ, खाएको छ। त्यही चितवनमा जानु पऱ्यो भने त, बाहिर बस्नु पऱ्यो भने त कति खर्च हुन्छ। हाम्रो त ससुरालीमा दसैँ भएको हो नि यार, दसैँ मनाएको ससुरालीमा दसैँ, साथीको ससुराली गएको, आफूलाई चाहिँ दसैँ भयो त्यहाँमा। आफ्नै ससुरालीमा पनि त्यस्तो हुँदैन थियो होला यार, कसम भने साल पऱ्यो कुनै कुनै ठाउँमा त हुँदैन। ल है त पेट्रोल हालिहाल्यो। अब लाइन पनि लभली देखाएको छ। अब 2-4 दिनको लागि मलाई ढुक्क गाउँ गएर पनि म 2-4 दिन गाउँमा बसेँ भने पनि काठमाडौँ आउन पनि पुग्छ। अब घाम लाग्यो, घाम लाग्यो गाइस, घाम लाग्यो, फाइनल्ली घाम लाग्यो। वाउ यार, क्या तातो भइदिरहेको छ घाम लागेर यार। उतातिर चाहिँ घाम नलागेको रहेछ क्या, यतातिर घाम लागेको रहेछ नि त गाइस, मस्त घाम लागिरहेको रहेछ।
सानो भइरहेछ, यत्तिकै घाम लागोस् घर पुगुन्जेलसम्म, होइन भने चिसो लाग्छ के, फेरि चिसो लाग्छ बाइकमा चिसो लाग्छ, गाडीमा भए त ढुक्क हुन्थ्यो नि, बाइकमा चिसो लाग्छ। घामै प्यारो यार कसम यार, अब के गर्नु यार, जाडो महिनामा घाम प्यारो। कस्तो अग्लो मान्छेहरू हौ, मलाई म त काममा नै पुग्दिनँ क्या हो यार। के अरे त्यही हो, घाम लागोस्, जाडो महिनामा घाम प्यारो हुन्छ, अब गर्मी महिनामा शीतल प्यारो हुन्छ है। अहिलेलाई चाहिँ घाम नै प्यारो है त। ल घामलाई अहिले चाहिँ भोट हाल्नुपर्दा घामलाई नै भोट हाल्दैछु म चाहिँ है अहिलेको टाइममा। आहा, सोलो राइड पनि मजा आउँछ नि तर यार गाइस, तपाईँहरूसँग बोल्दै हिँड्दा त लास्ट मजा आउने क्या है। साथीसँग पछाडि साथी छ र साथीसँग बोले जस्तै फिल हुन्छ मलाई त भ्लगमा बोल्दै हिँड्दाखेरि यार। यो छुट्टै प्रकारको मजा आउँछ भ्लगिङ गर्न पनि। लभली। काठमाडौँ, भक्तपुर, ललितपुर इलाका त पानी पर्ला जस्तो मौसम छ क्या गाइज अहिले, कसम यार, क्या पानी पर्ला जस्तो मौसमै तपाईँको कस्तो क्लियरै छैन। हेर्नु न ऊ अगाडितिर है, धन्य यतातिर घाम लागिरहेछ है। अब ठाउँ अलिकति फरक हो नि त, यो अलिकति पाहाडमा पऱ्यो, त्यो अलिकति सम्म ठाउँमा पऱ्यो होइन, त्यही भएर पनि हो। यतातिर चाहिँ मस्त घाम लागिरहेछ, जे होस् मौसम उज्यालो छ। त्यहाँ त यार हेर्नु त अबुईमा अनि पो चिसो चिसो हुँदो रहेछ त मलाई त्यहाँ अघि यार, यस्तो रहेछ मौसम, अनि घामै नलागेको रहेछ, अनि चिसो हुँदैन त। ल है त चलिदिरहेको छु आनन्दले। अब यो तेलकोट भन्ने ठाउँमा आइपुग्नु लाग्यो, अब नगरकोट एकैछिनमा पुगिहाल्छु, त्यहाँबाट पनि एकैछिनमा आधी घन्टा एक घन्टा जस्तोमा बजार पुगिहाल्छु म है। अब यहाँ अगाडि गाडीहरूको टक्कर भइरहेछ, तर मसँग टक्कर खेल्ने मान्छे चाहिँ मैले भेटेन क्या। एकजना बाइकर्स भेट्यो भने, राइड गर्ने बाइकर्स भेट्यो भने मजा आउँछ क्या बाइक कुदाउनलाई चाहिँ। मलाई चाहिँ ओभरै म त्यति साह्रो कुदाएर मजा आउने त होइन, तर यसो जिस्किँदै जिस्किँदै हिँड्न मजा आउँछ जे होस् है। राइड पनि सेभ गर्नुपर्छ, धेरै जोसेर पनि हुँदैन, जोस जोसमा होस गयो भने आफूलाई रिग्रेट हुने हो नि त, त्यो कारणले गर्दा धेरै जोसिनु चाहिँ हुँदैन, त्यही भएर हो। तर एकजना राइडर हो भने मजाले मजा आउँछ है क्या, त्यसो जोसिनु हल्का हल्का जोसिनु मजा आउँछ। आफू भर्खरै नगरकोट आइपुग्न लाग्यो, साथीहरू बजार पुगिसकेछ, साथीको बुढाबुढी फोन हानिरहेको थिएँ यार, कति बेला पुग्ने हो मा कसम। बजारमा केटाहरू वेट हाने हाने गर्ने भयो, अब मलाई वेट हानेर बस्ने भयो क्या। म अलिकति ढिलै भयो क्या, म अब ठ्याक्क मैले साथीलाई 12:05 निस्किन्छु भनेर भनेको थिएँ, तर अब 12:40 निस्केँ क्या, अनि अलिकति हुन्छ नि ढिला हो, 35-40 मिनट ढिला हो, नत्र भन्दा यति बेला म पनि बजार पुग्थेँ है। अब यहाँबाट तपाईँको कुन्ता भनेको लगभग 17-18 किलोमिटर होला नगरकोटबाट, कुन्ताबाट 2-3 किलोमिटर छ जम्मा बजार भनेपछि 20 किलोमिटर भनौँ न। 20 किलोमिटरको बाटो त म त आधी घन्टा 45 मिनटमा पुग्थेँ पुग्नु त। अब खोइ गाह्रो पऱ्यो, उनीहरू पुगिसकेर रसमा जानुपर्ने भयो यार। यस्तो बसेर चिया हानेर जाउँ कि भन्ने सोचिरहेको थिएँ। मौसम चिसो चिसो छ क्या तपाईँको, अघि तलतिर त मस्त मस्त घाम लागिरहेको थियो, अहिले फेरि त्यो घाम साम हटेरै बादलले झ्याप्पै छोपिहाल्यो, चिसो भइरहेछ क्या कि। तलतिरको मौसम त झन् कस्तो छेट पानी पर्ला जस्तै छ। त्यही हो, बेलैमा घर पुग्नुपर्छ क्या, जहिले घर गयो राति राति हुन्छ। अब आज पनि राति नै होला म घर पुग्नु त, अब फुर्बा घर गएर बस्नु पऱ्यो एकछिन यताउति, राति त राति नै हुन्छ घर पुग्दा चाहिँ। ठिकै छ है त। अब कतै पनि नबसिकन म आनन्दले एकदम डाइरेक्ट चाहिँ हुन्छ नि बजार पुग्ने हिसाबमा जानु पऱ्यो यार। धेरै वेट गराउनु पनि हुँदैन होइन, धेरै वेट गराउनु हुँदैन, ल्याङ लाग्छ कि म आफैलाई पनि कसैले वेट गरायो भने ओभरै ल्याङ लाग्छ। सो त्यही भएर साथीहरूलाई चाहिँ धेरै वेट गराउनु हुँदैन। अब जानुपर्छ आनन्दले, कतै नबसिकन अलिक छिटै पुगौँ न, बरु बजारमै गएर उनीहरूलाई भेटेपछि बसौँला, खाजासाजा खाउँला। अब खाना नै खाएन फेरि मैले है, अब बजार गएर खाजासाजा खानु पर्ने हुन्छ। उठ्ने बित्तिकै भोकै लाग्दैन गाइस, के गर्नु, 3-4 बजे खाने पानी परेर ल्याङ भइरहेछ ल्याङ। आहा, यो बाटो त मा कसम यार राइडरहरूको लागि चाहिँ दामी रोड छ यार यता यार। हेर्नु न कस्तो लभली बाटो छ भने गाइस, ओ my God. यहाँबाट चाहिँ तपाईँको कुन्ता चाहिँ 10 किलोमिटर रहेछ है। अब कुन्ता भनेको 10 किलोमिटर भनेपछि अब म बजार पुग्नलाई 12 किलोमिटर, 12-13 किलोमिटर अगाडि पुग्नुपर्ने हुन्छ। एकछिनमा पुगिहालिन्छ नि हो। अब कति चाहिँ छ र 10 किलोमिटर भनेको त यार। मेरो साथी त्यत्तिकै आत्तिएर फोन गरेको गरे गर्छ, छिनछिनमा फोन गर्छ, अनि मलाई फोन उठाउने कि अनि हिँड्ने कि के गर्ने के गर्ने हुन्छ भने मलाई क्या। अब फोन गरे गरेको त साथी है बिचरा बजार पुगेर उसलाई नि कुर्न झ्याउ लागिसक्यो होला क्या, त्यही भएर पनि होला। हुन त फोन गरे गरे गर्छ 5-5 मिनटमा, अनि फोन उठाउनु पनि पऱ्यो, फोन उठाएन भने इग्नोर गरे जस्तो भन्ने कुरा हो। ठिकै छ, अब 10 किलोमिटर रहेछ है।
अब चाहिँ गुड टु गो। अब चाहिँ अलिकति हतारै गर्नुपर्ने भयो यार। भर्खर पनि फोन हानेछ होइन साथीलेमा, फोन हाने हानैसकेको छ। ए केटालाई कुर्दा कुर्दा झ्याउ लाग्यो जस्तो छ है त। अनि होस् बाटो राम्रो छ गाइज है, मजाले जाँदैछु। सोलो राइड लभली भइरहेछ, लभली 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 लाग्यो गाउँतिर। लगभग 10-12 दिन पछाडि, 15 दिनै भयो होला, 15 दिन पछाडि गाउँ लाग्यो फेरि। ल फाइनली है त गाइज, म चाहिँ आइपुगिसकेँ बजारमा। चिन्ता कटेर बजार आइसक्यो। बजारको वातावरण यस्तै छ, यतातिर त घाम लागिरहेको रहेछ। कति फोन गरे यो केटाले, थेत्तेरीको मान्छेले बुढीलाई पनि यति धेरै फोन गर्दैनन् होला यार
ए सुन्न,
मान्छेहरूले नि।
मिलन अङ्कल काठमाडौँ आएर छ एक्लै, विमल र जुन अङ्कल आएर छ क्या यहाँ।
अँ अँ अँ
त्यही भएर अनि हामी जाउँ कि भनेर फेरि ऊ प्यारले पठाइदिएको फेरि उनीहरूसँग। विमलले दुवैजना लान्छ भन्थ्यो, तिमी रिसाउँछ भनेर म बसेको प्यारले पठाएर।
केमा पठाइदिएको बाइकमा? तिमी एक्लै अहिले? कति फोन गरे त अनि फोन गर्छ, फोन उठाएर रोकेर रोक्नु साटो 1 किलोमिटर हिँडिसकिन्छ यार।
अनि त्यहाँ उनीहरू मान्छे बसमा आएको मान्छे तिनवटा बस गइसक्यो, तिनवटा बस।
म अनि हिँड्नै 1 बज्न लागेको थियो।
कति बजी हिँड्छ? 12 बजी हिँड्छ होइन
अनि उता दाइ भेट्यो। अब गफ गफकोमा अलिकति त्यस्तै हो नि त।
सर्ट।
ओ मोमो खाऊँ न त अब।
अनि हामीले
तिमीले खायौ? भन भन ल। ओहो हातै दुखिरहेछ यार। ल अब गाइज खास खाऊँ, मोमोसोमो खाऊँ है, त्यस पछाडि निस्किने है।
तिमी रिसाउनु तिम्रो तिनजना हाल्दैन अनि तिमी रिसाउनु बसेको।
हाल्दैन थियो मैले, अरू बेलामा हालेन।
आज ब्याग पनि धेरै छ नि त।
तेरो ब्याग पनि ल्याइदिएछु मैले, बुहारीको कपडा।
हो र
अब तल जाने छोरीलाई चक्लेटहरू किन्नु छ, हल्का सरसामान किन्नु छ। हामी त आरामले गयो भइगयो नि अब बुहारी गएपछि त होइन, बुहारी गएपछि त हामी आरामले गयो भएन र।
एउटा म हाल्यो है
खाजा खाइदिउँ है त गाइज। अब लु ठिक छ नि खबर, आनन्दले आयो गाडीमा।
सिलमा बस चाहिँ खाली थियो भने अब त्यहीबाट 5-6 मान्छे जम्मा, त्यही भएर
ल बजार आएर खाजा खाएर अनि त्यस पछाडि बजारमा यसो हल्का सरसामानहरू किने, छोरीको लागि चक्लेट। अब दाइको छोरी यसो आश गरेर बसिरहेको हुन्छ घरमा, अङ्कल आउने बेलामा चाहिँ चक्लेट लिएर आउनुहुन्छ है भनेर। त्यही भएको कारणले छोरीलाई चक्लेटहरू किन्ने। अब यसो फलफुलहरू किनियो घरको लागि, ब्यागहरू पनि साथीको पनि यहाँ यत्रो ब्याग रहेछ, फलफुल किनेको छ।
यत्रो होइन मेरो मात्र, तिम्रो धेरै छ मेरो।
होइन मेरो यत्रो, मेरो तिम्रो मेरोभन्दा ठुलो रहेछ। अनि झन् अनि यहाँ पनि ब्यागै ब्याग रहेछ, सरसामानहरू हल्का किनेको छ। साथी यता छ, मेरो बाइक पनि यता छ हिरो तरिकामा। अनि हामी चाहिँ खाँदैछौँ अब Red Bull, Red Bull, Red Bull. Finally जय शम्भु।
तर भन्नु चाहिँ धेरै खानु हुन भन्छ, पनि भोलिबाट ल्याइदिएछु मलाई।
तिमीहरूलाई यो धेरै खानुहुन्न भनेर भनिन्छ, रेड बुल किडनी हान्छ भन्ने कुराहरू सुने हो। अब आजभोलि खाइन्छ है, त्यही नै हो। अनि गाउँघरको वातावरण अलिक ठिक छ, घाम लागेको छैन आज, पानी पर्ला जस्तो साथी, पानी पर्छ जस्तो छ आज यार है, स्योरै जस्तो लाग्छ मलाई। उतातिर त पानी परे हो कि के हो के हो यार, यस्तो छ मौसम। अनि यहाँबाट यस्तो देखिने नजरहरू पनि लाइक दामी देखिन्छ क्या, यस्तो दामी देखिन्छ। बजार यता भइहाल्यो, ठ्याक्कै इन्द्र त्यो सलल छ। त्यही भएको कारणले गर्दा चाहिँ यहाँ आएर यसो बसौँ, रेडबुल खाऊँ भन्ने प्लानिङ गरेर आएको हामी। अनि बजार आइयो। अब बुहारीलाई चाहिँ अघि नै हाम्रो गाउँको साथीले लिएर गइसकेछ, त्यो भएको कारणले गर्दा सजिलो पनि भयो। बुहारी पनि भए त बुहारीसँग पनि ब्याग थियो होला, यत्रो ब्याग। अनि आम्मामा हामी त ल्याङै हुन्थेछ, एकचोटि पुऱ्याएर फेरि आउनु पर्थ्यो है।
मैले त्यही भएर त विमलहरू तिनजना लान्छु भन्थ्यो, तिमीले फेरि मान्दैन भनेर पठाएको उसलाई नि त।
अँ हो त्यो कुराहरू पनि ठिकै हो।
म गएर उसलाई राखौँ भने फेरि ऊ बस्नु सक्दैन एक्लै।
त्यही त, ऊ घर पुग्यो, आनन्द भयो होइन। अब जानुपर्ने हुन्छ गाइज, होस् आनन्दले आइयो गाउँमा। साथीहरू पनि गाडीमा आनन्दले आयो, म पनि बाइकमा आनन्दले आएँ। जे शम्भु। अब यसो नजर लिँदै लिँदै एकछिन बसेर अनि निस्किन्छौँ है त साथीकोतिर।
केरा केरा
केरा खाने भने
अहिले चाहिँ खानु ल्याएन, खान्न म अब।
लिएर आइज नि त, जा खान। अनि तँ त खाँदैनस् भन्दैस् त। अनि
होइन अघि चाहिँ खान्छु बाटोतिर भनेर
बाटोतिर त म पो खानु भने त तँ खाने भन्ने त कुरो थिएन नि त त्यहाँ।
घर लाने रे ल।
त्यो म घर लाने भए एक दर्जन केरा लिएर आउँथेँ साथी यार। यो रनमायाले ठुलै कुरो गर्दा आज केरा मलाई अघि कस्तो खान मन लागेर अनि मैले हाफ दर्जन मात्रै लिएर हिँडेको थिएँ कि। अब के भन्नु,
एउटा एउटा मात्रै भएपछि
समाउँछस्
एउटा एउटा मात्रै
यो केरा? केरा म आशले मलाई दामी लाग्छ यार भन्छ।
म लानु लाग्छ त, म त्यति खान्न यार, म त्यति बाहिर गएपछि के खान्न के
तर यो खाएपछि फेरि रेडबुलको स्वादै नआउने होला।
ओ होला तर छ क्या
गुलियो खाइ गुलियो त
यता कटिङ हाल्छ त। ओइ त्यो चेन प्लाट प्लाट भएर त्यो चेन मोबाइल
जान लाग्यो होला नि त।
साथीको घरमा आएर एकछिन बसेर सरसामानहरू छोडेर साथीलाई पनि तल छोडेर चिया खाएर चाहिँ म अहिले आइसकेँ घरमा। भर्खरै घरमा आइपुगेको है। हाम्रो आमा चाहिँ यहाँ ऊ बाख्रा बस्तु चराएर आउँदैछन्, ट्याक्क लाएर अलिअलि घाँस सास लिएर बाख्रा पछि पछि लागोस् भनेर बाख्रा बाँध्नको लागि। अनि त्यो मौसम ठिक छ, बेलैमा घर आइयो है। साथीकोमा आएर लगभग 1 घन्टा जस्तो त म बसेँ होला, किनकि अब यसो गफगाफ गरेर बस्यो, चिया खाइयो है। अनि एकछिन बस खानासाना खाएर जा भन्दै थियो, कहाँ खाना खाएर जानु, खाना खानु थाल्यो भने त रात पर्छ, बेलामा घर जाउँ, जहिले राति राति हुन्छ घर जाने बेलामा भनेर चाहिँ म आइदिएको है त। अनि त्यही हो गाउँघरतिरको मौसम भनेको यस्तो यस्तो नै छ। यस्तो गाउँमा आउने बित्तिकै लाइक 10-15 दिन पछाडि गाउँमा आएको कस्तो अजिब अजिब चाहिँ लाग्ने रहेछ यार गाइस। चराचुरुङ्गीहरू कराएर कस्तो दामी भाइब छ, लभली भाइब छ। अब हरियाली हुने बेलाहरू नै आउनु लागिसक्यो है। हेर्नु नि अहिले यतातिर मौला हालेर ठ्याक्क लाएर यस्तो टिम्बुहरू फलेर ठ्याक्क आरुहरू फल्ने बेला भइरहेछ। यहाँ भोगटे सगटे फल्ने बेला भएर दामी छ अवस्था। जे होस् आनन्दले आइयो, मजाले आइयो। आजको यात्रा मेरो दामी नै भयो। के छ खबर बुवा?
ए एकदम
ठिकै हो खबर?
ठिकै छ।
बाख्रा चराएर टिकै सिका के भयो आज कतातिर?
सबजना गएको बडारे
बढेर सप्तम गएर आएको? सन्चै छैन, बिरामी भयो भने निको भयो अहिले?
अलिक छोरी छ।
के ज्वरो आएको?
ज्वरो टाउको दुख्ने
हस्पिटल गइयो त?
मेडिकलतिर गएको।
ए ल ल ठिक हुन्छ होला अब त्यसो भए। अस्तितिर उता चितवन हुँदाखेरि बाउ बिरामी भयो भन्ने खबरहरू सुनेको थियौँ होइन। त्यति बेला ज्वरो आएर 2-3 दिन भइसक्यो, ज्वरो आएर टाउको दुखेर बुवा उठ्न सक्नु भएन भन्ने खबरहरू सुनेको थियो। अहिले चाहिँ जे होस् बुवालाई पनि ठिकै रहेछ। माइलो खै त आमा, माइलो
कहाँ पो भयो क्या?
हेल्पसपट्टि। तिम्रो खबर ठिक छ आमा? खबर ठिक छ? सन्चो होला नि तिमीलाई त?
सन्चै त छ।
सन्चो हुनु पऱ्यो, बिसन्चो भएर त कामै छैन नि।
यहाँ मान्छेलाई यहाँ प्रेसर आयो है त।
ए हो, प्रेसर आयो भने त प्रेसर लो गर्न नुनहरू खानु हुँदैन भने होइन? त्यस्तो गर्नु खानु भएन नि त, त्यस्तो है कम खानुपर्छ नि त। त्यही त, प्रेसरले फेरि मान्छेलाई झ्याप्पै हान्ने रहेछ क्या। प्रेसर भनेको अलिकति डेन्जरै हुने कुराहरू रहेछ। ठिकै छ, सबैजना फिट एन्ड फाइन। छोरीभित्र छ, हजुर पनि भित्रै हुनुहुन्छ। छोरी पढ्दैछ क्यारे, होमवर्क समवर्क गर्दै रहेछ अहिले। गाउँघरतिर अब मलसल बोक्ने मारामार छ भन्दै देख्न सक्नुहुन्छ है। अब सुरुवात भइसक्यो है। त्यो तलतिरको अवस्था पनि लभली नै छ। ओ छोरी चक्लेट ल्यायो भने मक्ख परिरह ल। म आएको देखेँ भने मात्रै बुक समाउँदो रहेछ नि यो पनि। म आएको देखेन भने बुक नसमाउने रहेछ, म आएको देखेँ भने बुक समाउने रहेछ।
आमामामा कत्रो कत्रो चक्लेट हो।
पढ्न चाहिँ पढ नि है फेरि। Thank you भन, Thank you uncle भन।
Thank you. Thank you, uncle.
अँ ल पढ। म आएको देख्ने बित्तिकै दौडेर भित्र गएर पढाएँ कि के हो, मेरो अगाडि म यहाँ आइपुग्ने बित्तिकै भित्र गएर होमवर्क समवर्क गर्दै रहेछ छोरी पनि। ठिक छ त ल गाइस, आनन्दले आइपुग्यो। सबैजना घरमा ठिकठाकै हुनुहुन्छ। दाइ मास्टरतिर गएको छ क्यारे बाहिरतिर। अब गाउँघरतिर अहिले काम छैन, सबै कामहरू ठप्प छ। यही बाख्रा बस्तुलाई घाँस तारेर यताउति मात्रै हो, खाना बनाउनु तुल्याउने खाने त्यस्तो त्यस्तो नै हो। सो अब भोलिको दिन के के हुन्छ भनेर नेक्स्ट भ्लगमा थाहा भइहाल्छ है। आजको भिडियो चाहिँ म यतैतिर इन्ड गरिदिन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। जहाँ पनि हुनुहुन्छ सेभ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।